हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ गज इलिमिनेसन मेथडबाट तपाईको ओल्ड is गोल्डमा आएका क्वेसनहरू गर्छौँ है। ओके, तपाईको यो 80 जीआईई सेटमा आएको solve the following system of a equation by using a Gauss elimination method भनेर दिन्छ है। ओके, तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ क्वेसनहरू है। ओके, तपाईको के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईको यो एकमा आएको तपाईको 2000 तपाईको 80 जीआई तपाईको सेट एमा आएको है। ओके, अब यहाँनिर हेर्नुहोस् है, हामीलाई दिएको तपाईको गिभन इक्वेसन है। ओके, यहाँ तपाईको गिभन तपाईको इक्वेसन के के दियो भन्दा इक्वेसन्स तपाईको के दियो भन्दाखेरि तपाईको x plus तपाईको 3y okay minus तपाईको z equal to -2। Okay, त्यसै गरी 3x plus तपाईको 2y minus तपाईको z equal to तपाईको 3। ओके, त्यसै गरी तपाईको माइनस तपाईको 6x minus 4y त्यसपछि आएर माइनस तपाईको 2z है। ओके, इक्वल टु तपाईको 18 दियो। ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब यो इक्वेसनलाई चाहिँ तपाईको यहाँनिर तिनटैमा तपाईको माइनस छ। अब यसलाई तपाईको 6x plus तपाईको 4y plus तपाईको 2z equal to तपाईको माइनस 18 गरेर अथवा लिएर गरे नि हुन्छ, यही लिएर गरे नि हुन्छ है। ओके, हामी चाहिँ अब तपाईको यसलाई इक्वेसन I भनौँ, यसलाई इक्वेसन II, यसलाई इक्वेसन III भनौँ। ओके है, अब यहाँनिर हेर्नुहोस् है, खास गज तपाईको इलिमिनेसन मेथडमा चाहिँ तपाईको खास के गराउने हो भन्दाखेरि सुरुको x plus y plus z छ अरे, एकछिनको लागि मानौँ 1 छ अरे। ओके, त्यसपछि सेकेन्ड इक्वेसनमा चाहिँ तपाईको यो एक्सको टर्म चाहिँ हटाउन पर्यो, त्यहाँ यहाँ तपाईको y plus तपाईको z equal to ल 2 छ अरे। त्यसपछि थर्ड इक्वेसनमा चाहिँ तपाईको 0 प्लस यो तपाईको वाइको टर्म हटाउनु पर्यो। ओके, भनेपछि जेड मात्रै रहने भयो, भनेपछि यहाँ तपाईको 3 होला है। यस्तो तपाईको फर्ममा लानु पर्यो, यस्तो इक्वेसन हामीले निकाल्न पर्यो। अनि त्यसपछि हामीले के गर्छौँ, सोलुसन फाइन्ड आउट गर्छौँ। तर यो तपाईको सोलुसन तपाईको अथवा तपाईको एन्सर फाइन्ड आउट गर्ने प्रोसेसै हो। तर तपाईको अब यहाँ त हेर्नुहोस् त, सबैमा तपाईको के छ भन्दाखेरि तपाईको के छ, एक्स नि छ, वाइ छ, जेड छ। तर अब हामीले बनाउने भनेको तपाईको लास्ट इक्वेसनमा तपाईको यो 0 र यो जेड मात्रै, सेकेन्ड भनौँ न, अब तपाईको यसमा चाहिँ तपाईको एक्सको टर्महरू तपाईको सबै हटाउने, यहाँ चाहिँ तपाईको सबै टर्महरू भएको इक्वेसन है निकाल्न पर्यो। ओके, भनेपछि अब त्यसको लागि चाहिँ अब यहाँनिर हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब हामीले इक्वेसन तपाईको 1लाई चाहिँ तपाईको 3ले मल्टिप्लाई गरेर योसँग घटाइदियो भने तपाईको यहाँबाट एक्सको तपाईको टर्म हट्छ है। त्यसै गरी 1लाई फेरि 6ले मल्टिप्लाई गरेर तपाईको यो लिए नि भयो, यो लिए नि भयो है। ओके, हामीले यो लिएका छौँ है। ओके, हामीले यो लिनको लागि हामीले यो तपाईको यसलाई यसमा कन्भर्ट गरेको हो नि त है। ओके, यहाँ त जस्ट तपाईको माइनसले दुईतिर मल्टिप्लाई गर्दैछ यो फर्म आइहाल्छ है। ओके, भनेपछि अब यस्तो फर्ममा लानु पर्यो। ओके है, भनेपछि अब तपाईको के गर्नु पर्यो भन्दाखेरि तपाईको मल्टिप्लाइङ, हेर्नुहोस् है, मल्टिप्लाइङ इक्वेसन 1 बाई तपाईको 3 एन्ड सब्ट्र्याक्टिङ फ्रम इक्वेसन कुन भन्दाखेरि तपाईको सेकेन्ड। अब इक्वेसन सेकेन्ड लेख्न पर्यो, 3x plus तपाईको 2y minus z equal to तपाईको 3। ओके, इक्वेसनहरू नि हेरौँ कहिले कहिले अब सार्दाखेरि मिस्टेक भएको हुन्छ है। ओके, त्यसपछि अब आईलाई तपाईको हेर्नुहोस् 3ले मल्टिप्लाई गरौँ। ओके, एक्स, अब यहाँ तपाईको 9y भयो, यहाँ तपाईको 3z भयो, यहाँ तपाईको माइनस तपाईको 6 भयो। ओके, अब घटाउने भनेको के हो भन्दाखेरि अब तपाईको यहाँ माइनस गर्नु पर्यो, प्लसको ठाउँमा माइनस, यहाँ प्लस छ माइनस गर्नु पर्यो, यहाँ माइनस छ प्लस गर्नु पर्यो, यो माइनस छ प्लस गर्नु पर्यो। ओके, यसको खास तपाईको कन्सेप्ट भनेको जस्तै अब तपाईको हेर्नुहोस् है, 3x plus तपाईको 2y minus z हो नि। ओके, भनेपछि एलएचएस एलएचएस घटाउने, आरएचएस आरएचएस घटाउने हो। भनेपछि इक्वेसन 2 लेखियो है एलएचएसको। त्यसपछि माइनस तपाईँको 3x plus तपाईँको 9y minus तपाईँको 3z हो। ओके, इक्वल टु तपाईँको आरएचएसमा 3 छ, माइनस तपाईँको फेरि माइनस 6। ओके, इक्वेसन तपाईँको आईलाई चाहिँ तपाईँको 3ले मल्टिप्लाई गरेर तपाईँको के गर्ने हो, घटाउने हो नि त हो। त्यही भएर यो दुईवटा साइन आयो। अब यसले खोल्दाखेरि हेर्नुहोस् है, 3x plus तपाईँको 2y minus z minus 3x हुने भयो, यानि माइनस 9y हुने भयो, प्लस तपाईँको अब यहाँ 3z हुने भयो, यहाँबाट तपाईँको 3 प्लस तपाईँको 6 भनेको 9 आउने भयो। ओके, यसरी तपाईँको यो र यो तपाईँको क्यान्सल भयो, यहाँबाट यो घट्यो माइनस तपाईँको 7y हुने भयो, त्यसपछि यहाँ तपाईँको प्लस तपाईँको 2z, okay, equal to यहाँ तपाईँको 9 आउने, यो इक्वेसन आउनु पऱ्यो है। यो कन्सेप्ट भनेको यही हो कि है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् तपाईँको यसरी हामीले घटाउँछौँ नि, यही हो भन्न खोजेको है, त्यति मात्र बुझाउन खोजेको। अब यो त क्यान्सल भयो, यहाँबाट तपाईँको 7y आयो, यहाँबाट तपाईँको हेर्नुहोस् त कति आयो भन्दाखेरि प्लस तपाईँको 2z आयो, इक्वल टु अब यो नि प्लस यो नि प्लस भनेपछि 9 भयो। यसलाई इक्वेसन तपाईँको के भनौँ भन्दाखेरि आइबी भनौँ। ओके है, ओके, यति बुझ्नुभयो है। ओके, त्यसपछि अब फेरि तपाईँको इक्वेसन हेर्नुहोस् है, मल्टिप्लाइङ तपाईँको इक्वेसन हेर्नुहोस् है 1, अब यहाँनिर 6 छ है, भनेपछि 6ले मल्टिप्लाई गर्नु पर्यो, भनेपछि मल्टिप्लाई इक्वेसन 1 बाई तपाईँको 6 एन्ड सब्ट्र्याक्टिङ फ्रम इक्वेसन तपाईँको। ओके, भनेपछि अब हेर्नुहोस् है 6x plus तपाईँको 4y plus तपाईँको 2z equal to तपाईँको माइनस 18 यो इक्वेसन। अब तपाईँको आईलाई तपाईँको 6ले मल्टिप्लाई गर्नु पर्यो। ओके, त्यसपछि आएर यहाँ तपाईँको 18y हुने भयो, यहाँ तपाईँको अब यहाँ माइनस तपाईँको 6z हुने भयो। ओके, भनेपछि यहाँ तपाईँको माइनस तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 12 हुने भयो। ओके, यति भइसकेपछि अब हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। ओके, यहाँ माइनस यहाँ प्लस यहाँ प्लस माइनस छ यहाँ प्लस गर्न पर्यो, यो क्यान्सल भयो। भनेपछि अब तपाईँको हेर्नुहोस् है, अब तपाईँको यहाँ तपाईँको माइनस तपाईँको 14y हुने भयो हैन। ओके, यहाँ तपाईँको प्लस तपाईँको 8z हुने भयो, यहाँ तपाईँको हेर्नुहोस् त तपाईँको माइनस तपाईँको 6 हुने भयो। ओके, अब अर्को इक्वेसन नि आयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब एउटा इक्वेसन त यो भइहाल्यो। अब यो दुईटा इक्वेसनमा जुन लिए नि भयो जसमा चाहिँ तपाईँको एक्सको तपाईँको टर्म नै छैन है। ओके, भनेपछि तपाईँको दुईटा इक्वेसन हामीलाई एचिभ भयो। अब तपाईँको तेस्रो इक्वेसन भनेको एक्स र वाईको तपाईँको टर्म पुरै हटाउने र जेडको मात्रै बाँकी भएको निकाल्न पर्यो है। ओके, त्यसको लागि अब यो दुईटा तपाईँको इक्वेसन तपाईँको सल्भ गरौँ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब के गरौँ भन्दाखेरि यहाँ त तपाईँको 14 आयो, यहाँ तपाईँको 7 आछ है। ओके, भनेपछि मल्टिप्लाइङ तपाईँको इक्वेसन हेर्नुहोस् त, इक्वेसन तपाईँको आइभी बाई तपाईँको 2ले हो, एन्ड हेर्नुहोस् है सब्ट्र्याक्टिङ फ्रम हेर्नुहोस् है इक्वेसन तपाईँको भीबाट तपाईँको घटाइदिने, भनेपछि माइनस तपाईँको 14 plus 8z equal to minus 6। Okay, यहाँ तपाईँको कति हुने भयो, माइनस तपाईँको 14y, okay, plus तपाईँको 2ले 4z। Okay, यहाँ तपाईँको 9 चौको 36 हुने भयो। ओके, अब यहाँ प्लस गर्न पर्यो, यहाँ माइनस गर्न पर्यो, यहाँ तपाईँको माइनस गर्न पर्यो है। ओके, भनेपछि यहाँ हेर्नुहोस् है, यो दुइटा त क्यान्सल भइहाल्यो, यहाँबाट तपाईँको कति आयो, यो माइनस यो प्लस भनेपछि 4z आयो। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् त तपाईँको कति आयो त भन्दाखेरि यहाँ तपाईँको 9 आएको होइन, 9 दुना 18, सरी यहाँ त तपाईँको 18 मात्रै हो नि त। ओके, 9 दुना 18। ओके, भनेपछि यहाँबाट तपाईँको माइनस 24 आयो हो। ओके, भनेपछि तपाईँको यो एउटा इक्वेसन तपाईँको भिआई भन्ने आयो। ओके, अब तपाईको हामीसँग भएका अब we have हेर्नुहोस् है। ओके, अब यो इक्वेसनलाई अलिकति यता लेखिदिन्छु है। ओके, तपाईको यहीँ लेखिदिन्छु 6x plus तपाईको 4y plus 2z equal to तपाईको -18 है। ओके, -18, यसलाई तपाईको इक्वेसन 3 भने। ओके, अब नाउ हेर्नुहोस् है, वी हेर्नुहोस् त have following, हेर्नुहोस् है, फलोइङ सिस्टम अफ तपाईको इक्वेसन्स भनेर। अब तपाईको हाम्रो x plus 3y minus z equal to -2 भइहाल्यो। ओके, त्यसपछि सेकेन्ड इक्वेसन योमा र यसमा जुन लेखे नि भयो। ओके, -7y तपाईको प्लस 2z equal to तपाईको 9 भयो। ओके, थर्डमा तपाईको हेर्नुहोस् त 4z equal to तपाईको माइनस तपाईको 24। यो इक्वेसन I, यो इक्वेसन आइबी, यो इक्वेसन बिआई है। ओके, अब यहाँनिर हेर्नुहोस् है, फ्रम इक्वेसन तपाईको बिआईबाट 4z equal to तपाईको -24 भनेपछि z equal to तपाईको कति हुने भयो भन्दाखेरि माइनस तपाईको 6 हुने भयो। ओके है, त्यसपछि आएर अब युजिङ हेर्नुहोस् है, युजिङ z बराबर तपाईको -6 इन इक्वेसन आइबीमा युज गरौँ। ओके, भनेपछि -7y plus 2 into -6 बराबर तपाईको 9 हो। ओके, -7y equal to अब यो तपाईको यो 12 भयो, 12 उता जाँदाखेरि तपाईको प्लस 12 भयो भनेपछि 9 र प्लस 12 भनेको तपाईको 21 हुने भयो भनेपछि y equal to तपाईको -3। ओके, त्यसै गरी तपाईको युजिङ हेर्नुहोस् है, z बराबर -6 एन्ड y बराबर तपाईको -3 इन इक्वेसन 1 मा युज गरौँ है। x plus तपाईको 3 इन्टु y भनेको तपाईको -3, ओके, माइनस z भनेको तपाईको -6 इक्वल टु तपाईको -2। ओके, यहाँबाट हेर्नुहोस्, यो भनेको -9 आयो, यो भनेको प्लस 6 भयो, यो भनेको -2। ओके, x equal to अब यो तपाईको यहाँ -3 हुने भयो, उतापट्टि जाँदाखेरि प्लस 3। ओके, यहाँबाट तपाईको कति आयो, 1 आयो। यसरी तपाईले भ्यालुहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ है। ओके, त्यसपछि अब हामी अर्को क्वेसनतिर लाग्यौँ है। ओके, अर्को क्वेसनमा हेरौँ। जस्तो अब यो क्वेसन चाहिँ तपाईको कहिले आएको भन्दाखेरि तपाईको 2080मै आएको, 2 नम्बरमा 2080मै आएको जीआई सेटमा तपाईको बीमा आएको रहेछ है। ओके, तपाईको स्क्रिनमा हेर्नु सक्नुहुन्छ क्वेसन चाहिँ तपाईको सल्भ गर भन्छ by using a Gauss elimination method भनेर दिएको छ है। ओके, यहाँ के के दियो भन्दाखेरि तपाईको गिभन इक्वेसन है। ओके, तपाईको सुरुमा के दियो भन्दाखेरि तपाईको 3x plus y plus तपाईको z equal to तपाईको 5। ओके, त्यसपछि आएर x minus 4y plus z equal to minus तपाईको 2। त्यसपछि आएर x plus y minus 3z equal to minus 1। Okay, तपाईको अब यो इक्वेसनहरूलाई चाहिँ तपाईले रिएरेन्ज गरेर गर्न नि सक्नुहुन्छ। जस्तो अब सुरुमा तपाईको यो इक्वेसन राख्ने, त्यसपछि सेकेन्डमा यो राख्ने, थर्डमा यो राख्ने, त्यसरी गर्दाखेरि नि हुन्छ है, जसरी गर्दाखेरि नि हुन्छ है। ओके, अब हामी अहिले यही जसरी दिएको छ त्यही आधारमा गरिदिन्छौँ है। ओके, तिनवटा इक्वेसन भए। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब सुरुमा त तपाईको यो दुईटा इक्वेसनबाट तपाईको अब x को टर्म हटाउनु पर्यो सुरुमा त है। ओके, सुरुको प्रोसेस भनेको है। भनेपछि अब के गरौँ भन्दाखेरि यो इक्वेसन 1लाई चाहिँ तपाईको 1/3 ले मल्टिप्लाई गरेपछि तपाईको यहाँ x हुन्छ। भनेपछि योबाट तपाईको यो तपाईको रिजल्टेन्ट तपाईको इक्वेसन आईलाई चाहिँ घटाइदिएपछि x को टर्म तपाईको फ्री चाहिँ तपाईको के आउने भयो, इक्वेसन आउने भयो। ओके, भनेपछि अब यहाँ मल्टिप्लाई हेर्नुहोस् है, इक्वेसन तपाईको 1 बाई तपाईको 1/3 एन्ड हेर्नुहोस् है सबट्र्याक्टिङ फ्रम इक्वेसन तपाईँको आइआई। ओके, इक्वेसन 2 भनेको तपाईँको कति छ यहाँ हेर्नुहोस् त, यो है x minus 4y plus तपाईँको z equal to -2। Okay, त्यसपछि आएर अब यसलाई तपाईँको इक्वेसन आईलाई चाहिँ तपाईँको 1/3 ले मल्टिप्लाई गर्नु पर्यो भनेपछि यहाँ तपाईँको एक्स मात्रै रह्यो, प्लस why by तपाईँको 3 हुने भयो, प्लस तपाईँको z by 3 equal to 5/3। Okay, अब घटाउने भएपछि साइन चेन्ज हुने भयो, प्लसको माइनस प्लसको माइनस प्लसको माइनस प्लसको माइनस। ओके, यो त क्यान्सल भयो है। ओके, अब यहाँ नि माइनस यहाँ नि माइनस भनेपछि अब तपाईँको 3 एलसिएम आयो भनेपछि 12 प्लस 1 13 तपाईँको वाइ हुने भयो, यो केमा माइनसमा। त्यसै गरी यहाँ तपाईँको यो प्लसमा छ यो माइनसमा छ भनेपछि यहाँ तपाईँको प्लस तपाईँको 2z by तपाईँको 3 हुने भयो। ओके, यो नि माइनस यो नि माइनस भनेपछि तपाईँको यहाँ कति हुने भयो, माइनस तपाईँको 11 बाई तपाईँको 3 हुने भयो। ओके, ठिक छ। ओके, यसलाई इक्वेसन आइबी भनौँ है। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् है, मल्टिप्लाइङ इक्वेसन हेर्नुहोस् त तपाईँको आईलाई बाई तपाईँको 1/3 and subtracting from equation तपाईँको। ओके, भनेपछि x minus y minus 3z equal to 1। Okay, अब यो इक्वेसन त तपाईँको यही नै आउने भयो। ओके, why by तपाईँको 3 प्लस तपाईँको z by 3 equal to तपाईँको 5/3। ओके, यो minus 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 minus, okay, यो क्यान्सल भयो। ओके, अब यहाँ तपाईँको कति हुने भयो हेर्नुहोस् त, तपाईँको अहिले दुइटै माइनस छ होइन, भनेपछि तपाईँको माइनस तपाईँको 4y by तपाईँको 3 हुने भयो। ओके, ठिक छ। ओके, भनेपछि यहाँ तपाईँको थर्ड इक्वेसनमा चाहिँ तपाईँको हाम्रो यहाँ थर्ड इक्वेसनमा त तपाईँको यो प्लस हो नि त। ओके है, प्लस। ओके, भनेपछि यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको प्लस तपाईँको 2y by तपाईँको जेड आउने भयो है। ओके, त्यसपछि आएर यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि यो नि माइनस यो नि माइनस भनेपछि तपाईँको माइनस तपाईँको यो भनेको 9 10 बाई तपाईँको 3 तपाईँको जेड आउने भयो। यहाँबाट तपाईँको यो भनेको भनेपछि माइनस तपाईँको यहाँ नि माइनस हो है। ओके ओके, भनेपछि यो दुइटै माइनस भयो भनेपछि माइनस तपाईँको 8 बाई तपाईँको 3। ओके, इक्वेसन तपाईँको बी आयो। ओके, यति त आयो है। ओके, अब हामीले यहाँ के गरौँ भन्दाखेरि अब तपाईँको एउटा इक्वेसन यो भइहाल्यो तिनटै भएको। अब एउटा इक्वेसन यो दुइटाबाट जुन लिए नि भयो जसमा चाहिँ एक्सको टर्म हटेको। अब यो दुइटा इक्वेसनबाट एउटा इक्वेसन निकालौँ जुनमा चाहिँ तपाईँको एक्सको नि टर्म नहुने भइहाल्यो, वाइको टर्म नि नभएको है। भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको मल्टिप्लाइङ हेर्नुहोस् त इक्वेसन तपाईँको आइबीलाई बाई तपाईँको 2/13 and adding with equation तपाईँको भीसँग तपाईँको एड गरौँ। ओके, भनेपछि 2/3y minus 10 by तपाईँको 3z equal to minus 8 by तपाईँको 3। ओके, अब यसलाई तपाईँको गर्दाखेरि 2/3y नै आयो है। ओके, अब यहाँ कति आयो भन्दाखेरि प्लस भनेपछि यहाँ तपाईँको यहाँ कति आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो दुइटै प्लस छ होइन, भनेपछि यहाँ त तपाईँको यो त माइनस गरे हो है। ओके, भनेपछि यो 13 दुना तपाईँको 26 हुने भयो होइन। ओके, 26 बाई तपाईँको 26 होइन, ओके होइन 4 हुने भयो, 4 बाई तपाईँको 39 तपाईँको जेड हुने भयो है। ओके, जेड हुने भयो। ओके, इक्वल टु हो। ओके, त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको माइनस तपाईँको 22 हुने भयो। ओके, बाई तपाईँको यहाँनिर तपाईँको 39 नै हुने भयो। यो तपाईँको सल्भ गरौँ त। ओके, यो दुइटा तपाईँको क्यान्सल भयो, हामीले यहाँ अब तपाईँको एडिङ गरिरहेछौँ है। ओके, भनेपछि अब यहाँबाट हेर्नुहोस् यो दुइटा त क्यान्सल भयो, यहाँ तपाईँको 39 भनेपछि यहाँ तपाईँको 39 कमन आयो।
हो, एलसिएम आयो। भनेपछि यो प्लस छ, यो माइनस छ, भनेपछि माइनस तपाईँको 130। ओके, यहाँ तपाईँको प्लस तपाईँको 4। ओके, यहाँ तपाईँको जेडको जेड इक्वल टु है। अब यहाँबाट हेर्नुहोस्, यहाँ नि तपाईँको 39 नै कमन आयो है, एलसिएम आयो। भनेपछि अब यहाँ त तपाईँको यो नि माइनस छ, 8 इन्टु तपाईँको अब यहाँ 13 हुने भयो, अब यहाँ तपाईँको माइनस तपाईँको 22 हुने भयो। ओके, अब 13 इन्टु तपाईँको 8 भनेको अब हेरौँ, 13 इन्टु तपाईँको 8, ओके 104 हुँदो रहेछ। 104, अब यो दुइटै माइनस भएपछि त जोड्न पाइयो नि। ओके, भनेपछि यहाँ नि तपाईँको यो नि तपाईँको 100 तपाईँको 26 बाई तपाईँको 39 हुँदो रहेछ। ओके, अब यहाँनिर हेरौँ, तपाईँको यो भनेको नि तपाईँको 100 तपाईँको 26 बाई तपाईँको 39 हुन्छ, equal to Z equal to अब यहाँ नि तपाईँको कति हुन्छ भन्दाखेरि माइनस 126 बाई तपाईँको 39 हुन्छ। ओके, यो र यो तपाईँको क्यान्सल भयो, यहाँबाट तपाईँको जेड भनेको त तपाईँको 1 आयो है। ओके, भनेपछि अब हामीलाई चाहिने इक्वेसनहरू तपाईँको एचिभ भयो, अथवा तपाईँको अहिले यो दुईवटा नकाटिकन, यो नलेखिकन हैन, यो नकाट्नु होला, यसलाई तपाईँको इक्वेसन तपाईँको भिआई भनिदिनुहोस् है, त्यो काटेर तपाईँको जेड इक्वल टु तपाईँको 1 लेखे नि भयो है। ओके, अब तपाईँको we have हेर्नुहोस् है, नाउ अब we have तपाईँको फलोइङ तपाईँको सिस्टम अफ तपाईँको इक्वेसन्स। ओके, अब के के छ भन्दाखेरि तपाईँको 3x plus तपाईँको y plus z equal to तपाईँको 5 छ। ओके, 1। त्यसपछि आएर सेकेन्डमा यो र यसमा जुन लेखे नि भयो भनेपछि माइनस तपाईँको 13y by तपाईँको 3 प्लस तपाईँको 2z by तपाईँको 3 बराबर माइनस 11 बाई 3, यो तपाईँको आइबी भयो। यो अर्को तपाईँको माइनस 126 बाई तपाईँको 39 z equal to minus 126 by तपाईँको 39। ओके, यो तपाईँको भिआई भयो। ओके, अब यो यसलाई तपाईँको काटेर तपाईँले यसरी यसलाई आइबी नलेखिकन तपाईँको अब काट्दाखेरि जेड बराबर 1 आउँछ नि। ओके, यसलाई यसरी तपाईँको फेरि तपाईँको जेड इक्वल टु तपाईँको 1 लेखेर नि यसरी नै गर्न सक्नुहुन्छ। ओके, अब फ्रम हेर्नुहोस् है, फ्रम इक्वेसन तपाईँको भिआईबाट जेड इक्वल टु तपाईँको 1 भइहाल्यो। ओके, युजिङ हेर्नुहोस् त, using z equal to 1 in equation कति आइबीमा। ओके, माइनस 13 बाई तपाईँको 3 y plus 2 into 1 by तपाईँको 3 equal to minus 11 by 3। Okay, minus 13 by तपाईँको 3 why equal to, अब यो उता जाँदाखेरि तपाईँको हेर्नु तपाईँको डिनोमिनेटरमा 3 3 छ भनेपछि यो माइनस हुन्छ, भनेपछि माइनस तपाईँको 13 बाई 3 नै भयो। ओके, दियर फोर why बराबर तपाईँको के हुने भयो 1 आउने भयो, यो दुइटा क्यान्सल भयो। ओके, फेरि युजिङ के गर्नु पर्यो भन्दाखेरि वाइ बराबर 1 एन्ड तपाईँको जेड बराबर 1 इन इक्वेसन तपाईँको 1मा तपाईँको पुट गर्दाखेरि 3x plus y भनेको 1 जेड भनेको 1 इक्वल टु तपाईँको 5। ओके, 3x equal to तपाईँको यहाँ 3 हुने भयो, यो 2 उता गएर घट्ने भयो भनेपछि दियर फोर एक्स भनेको तपाईँको फेरि 1 आउने। यसरी तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। ओके, यति त भयो है। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेरौँ अर्को क्वेसन हेरौँ है। अब तपाईँको अर्को क्वेसन तपाईँको यो 3 नम्बरमा आएको 2000 तपाईँको 79मा आएको रहेछ। भनेपछि यो तपाईँको जिआई तपाईँको सेट तपाईँको एमा आएको क्वेसन तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो नै तपाईँको गज इलिमिनेसन मेथडबाटै सल्भ गर्ने हो होइन। ओके, तपाईँको अब के के दियो भन्दाखेरि तपाईँको गिभन इक्वेसन है। ओके, के के दियो हेर्नुहोस् है, 4x plus तपाईँको 2y minus 3z equal to तपाईँको 4 x minus तपाईँको y plus z equal to 0, 2x plus तपाईँको 4y plus तपाईँको z equal to तपाईँको 7। यसलाई इक्वेसन, यसलाई आइआई, यसलाई आइआइआई। ओके, अब प्रोसेस बुझिहाल्नु भयो। ओके, अब हामीले यहाँ के गरौँ भन्दाखेरि तपाईँको अब हेर्नुहोस् है, तपाईँको इक्वेसन हेर्नुहोस् त 1 मल्टिप्लाई बाई तपाईँको 1/4, अनि त्यसपछि then तपाईँको के गर्नु पर्यो भन्दाखेरि इक्वेसन 1 माइनस तपाईँको इक्वेसन 2 भयो, के अरे इक्वेसन 2 माइनस II minus I गर्नु पर्यो। ओके, अब हेर्नुहोस् एक्स माइनस why plus तपाईँको जेड हो। ओके, त्यसपछि आएर यहाँ तपाईँको 0 छ। अब यसलाई तपाईँको 1/4 ले मल्टिप्लाई गर्दाखेरि तपाईँको यहाँ एक्स मात्रै भयो। ओके, प्लस why by तपाईँको 2 हुने भयो। ओके, माइनस तपाईँको 3 बाई तपाईँको 4 जेड हुने भयो। ओके, यहाँ तपाईँको 1 हुने भयो। ओके, यो माइनस, यो माइनस, यो प्लस, यो माइनस। ओके, यो क्यान्सल भयो। यहाँबाट तपाईँको माइनस 3 why by तपाईँको 2 आउने भयो। ओके, यहाँ तपाईँको हेर्नुहोस् है, यो नि प्लस, यो नि प्लस भनेपछि प्लस तपाईँको 7 जेड बाई तपाईँको 4 आउने भयो। यो प्लस भयो, यो साइन चेन्ज भयो, माइनस थियो प्लस भयो है। ओके, त्यसपछि यहाँनिर हेर्नुहोस् तपाईँको यो माइनस 1 हुने भयो। ओके, यो एउटा तपाईँको इक्वेसन आइबी भयो। ओके, त्यसै गरी तपाईँको इक्वेसन तपाईँको 1लाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई बाई 1/2 एन्ड हेर्नुहोस् है के गर्नु पर्यो भन्दाखेरि इक्वेसन 3बाट तपाईँको इक्वेसन आईआईआईबाट आई घटाउनु पर्यो। ओके, यहाँ तपाईँको 2x plus तपाईँको 4y plus तपाईँको जेड इक्वल टु तपाईँको 7। यो किन गरेको भन्दाखेरि यो तपाईँको दुईवटा इक्वेसनबाट तपाईँको एक्सको टर्म हटाएको मात्रै है। ओके, प्रोसेस यो। ओके, भनेपछि यहाँ तपाईँको 2x हुने भयो। ओके, प्लस तपाईँको वाई हुने भयो, त्यसपछि आएर तपाईँको 3/2 जेड हुने भयो। ओके, यहाँबाट तपाईँको यहाँ 2 हुने भयो। ओके, अब घटाउन पर्यो होइन। ओके, माइनस माइनस यहाँ प्लस हुने भयो, यहाँ माइनस हुने भयो, यो क्यान्सल भयो। यो तपाईँको या के अरे 3y हुने भयो। ओके, यहाँ तपाईँको कति हुने भयो भन्दाखेरि दुइटै प्लस छ भनेपछि तपाईँको प्लस 5z by तपाईँको 2 हुने भयो है। ओके, यहाँबाट तपाईँको प्लस के अरे 5 आउने भयो। ओके, यो अर्को इक्वेसन तपाईँको बी। ओके है, यति बुझ्नुभयो है। ओके, अब यति भइसकेपछि अब तपाईँको के गर्नु पर्यो भन्दाखेरि अब मल्टिप्लाइङ हेर्नुहोस् है। ओके, मल्टिप्लाइङ तपाईँको इक्वेसन तपाईँको आइबी बाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि अब यहाँ तपाईँको 3y छ हैन। ओके, ओके बाई तपाईँको 2 एन्ड एडिङ विथ तपाईँको बी। ओके, तपाईँको 3y plus तपाईँको 5z equal to 2 बराबर तपाईँको 5, यहाँ तपाईँको माइनस 3y हुने भयो। ओके, प्लस तपाईँको 7z by तपाईँको 2 हुने भयो। ओके, यहाँ तपाईँको माइनस 1 बाई तपाईँको 2 हुने भयो, के अरे सरी माइनस तपाईँको 2 हुने भयो। ओके, यहाँ त तपाईँको एडिङ गरे हो, यो दुइटा क्यान्सल भयो। यहाँबाट हेर्नुहोस् त तपाईँको यो भनेको त तपाईँको कति आयो भन्दाखेरि तपाईँको 12z by तपाईँको 2 आयो। भनेपछि अब यहाँनिर हेर्नुहोस् यो भनेको तपाईँको 3 आउँछ, 3ले यसलाई काटिदिनु पर्यो 4 जा। ओके, अब 2z 2ले फेरि यहाँ तपाईँको 2 जा काट्छ, 2z equal to तपाईँको 1 हुने भयो। इक्वेसन तपाईँको भी तपाईँको आई हुने भयो। ओके, अब now we have following system of equations. Okay, equation 1 भनेको 4x plus तपाईँको 2y minus तपाईँको 3z equal to तपाईँको 4y। Okay, equation तपाईँको अब x को टर्म नभएको भनेको तपाईँको माइनस 3y by तपाईँको 2 प्लस 7z by तपाईँको 4 इक्वल टु माइनस 1। ओके, यो तपाईँको आइबी, त्यसपछि आएर 2z equal to तपाईँको 1, इक्वेसन तपाईँको भिआई। ओके, फ्रम हेर्नुहोस् त इक्वेसन तपाईँको भिआईबाट तपाईँको 2z equal to तपाईँको 1 भनेको z equal to 1/2 हो। ओके, युजिङ हेर्नुहोस् त z बराबर हेर्नुहोस् है 1/2 इन इक्वेसन तपाईँको IB। Okay, minus 3 by तपाईँको 2 into y plus 7 by 4। Okay, into z भनेको तपाईँको 1/2। Okay, equal to minus 1 छ है।
ओके, माइनस 3 बाई तपाईँको 2y equal to अब माइनस 1, यहाँनिर तपाईँको अब माइनस तपाईँको 7 बाई तपाईँको 8, यहाँबाट तपाईँको माइनस 15 बाई 8 आयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो तपाईँको माइनस माइनस क्यान्सल भयो, 2ले तपाईँको अब यहाँनिर हेर्नुहोस् है 3y by 2 2 by y equal to तपाईँको माइनस 15 बाई 8। ओके, 2ले क्यान्सल भयो 4 जा, 3ले क्यान्सल भयो तपाईँको 5 जा, यो माइनस माइनस नै क्यान्सल भयो। ओके, 5 बाई तपाईँको 4 आउँदो रहेछ। ओके, ठिक छ, ठिक छ। ओके, त्यसै गरी अब तपाईँको युजिङ हेर्नुहोस् त, y बराबर तपाईँको 5 बाई 4 एन्ड z बराबर 1 बाई 2 इन इक्वेसन तपाईँको 1मा है। Okay, 4x plus 2 into y भनेको 5 बाई 4 प्लस के अरे माइनस 3 इन्टु 1 बाई 2 इक्वल टु तपाईँको 4। ओके, यहाँबाट तपाईँको 4x plus okay यसले यसलाई काट्दा 2 जा काट्छ। ओके, 5 बाई 2 माइनस 3 बाई 2 बराबर तपाईँको 4। ओके, 4x plus okay यहाँनिर तपाईँको 2 बाई 1 आउने भयो भनेपछि 1 उता जाँदाखेरि तपाईँको अब के गर्नु पर्यो भन्दाखेरि तपाईँको 4 माइनस 1 हुने भयो, एक्स भनेको तपाईँको 3 बाई तपाईँको 4 हुने भयो। ओके, भनेपछि यो हाम्रो नि भयो है। ओके, तपाईँको अब अर्को क्वेसन हेरौँ है। ओके, अर्को क्वेसनमा चाहिँ तपाईँको अब हाम्रो के भनेको छ भन्दाखेरि तपाईँको 4मा हेर्नुहोस् है, यो 2000 तपाईँको 79मा आएको तपाईँको जिआई तपाईँको सेट बीमा आएको रहेछ। ओके, तपाईँको यी क्वेसनहरू तपाईँको सोध्ने तरिका सबैको सेम छ है। Solve the following system of equation भन्छ by using Gauss elimination method भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको के दियो भन्दाखेरि गिभन इक्वेसन भनेको तपाईँको x plus y plus z बराबर तपाईँको 6। ओके, त्यसै गरी तपाईँको एक्स माइनस why plus तपाईँको जेड इक्वल टु तपाईँको 2 है। ओके, त्यसै गरी तपाईँको 2x plus तपाईँको वाइ माइनस तपाईँको जेड इक्वल टु तपाईँको 1 है। ओके, अब यसलाई तपाईँको यत्तिकै गर्दा नि हुन्छ है। हाम्रो खास कन्सेप्ट भनेको तपाईँको के हो भन्दाखेरि एक्स प्लस तपाईँको why plus Z यो इक्वेसन 1 है। अब यहाँ जे आए पनि ओके, त्यसै गरी यहाँ एक्स प्लस तपाईँको why plus Z, अब यहाँ जे आए पनि यहाँ तपाईँको why plus के अरे जे के x plus y plus z है, यहाँ जे आए पनि। अब यसको अगाडि चाहिँ अब हामीले तपाईँको यो तिनवटा इक्वेसनलाई चाहिँ तपाईँको कस्तो फर्ममा लानु पर्यो भन्दाखेरि तपाईँको यहाँ नि तपाईँको 0 इन्टु, यहाँ नि तपाईँको 0 इन्टु, यहाँ तपाईँको 0 इन्टु है। ओके, अब यहाँ दुईवटा तपाईँको एक्स र वाइको टर्मै छैन, यहाँ तपाईँको एक्सको टर्म छैन, यहाँ तपाईँको सबैको टर्म छ हो, यस्तो फर्ममा लानु पर्यो। अब यहाँ अगाडि जे आए नि आओस् है, अरू मतलब भएन कि यो तिनवटामा चाहिँ यो सुरुमा चाहिँ यो यहाँको चाहिँ एक्सको टर्म हुँदै नभएको र तपाईँको थर्डकोमा चाहिँ यो सेकेन्डकोमा चाहिँ एक्सको टर्म नभएको, यो थर्डकोमा चाहिँ एक्स र वाइको दुइटैको टर्म नभएको। अब यहाँ तपाईँको यो नि तपाईँको 0 आउन नि सक्छ, जस्तो तपाईँको अब यो सेकेन्ड इक्वेसन चाहिँ 0 इन्टु तपाईँको एक्स प्लस तपाईँको why 2y plus है 0 इन्टु तपाईँको जेड इक्वल टु तपाईँको 4, यस्तो खाले इक्वेसन नै आउन सक्छ। यहाँ नि तपाईँको के भयो भन्दाखेरि तपाईँको 0 जेड आयो नि हो, यहाँ नि तपाईँको जेडको टर्म चाहिँ तपाईँको के रहेछ, छैन रहन्छ भनौँ है। ओके, अब हामीलाई योसँग मतलब भएन कि हामीले खास तपाईँको गस इलिमिनेसन मेथडमा चाहिँ तपाईँको यो यहाँ तपाईँको टर्म हुनु भएन यो भन्ने, यो तपाईँको लास्टमा चाहिँ तपाईँको यो दुईवटा टर्म हुनै भएन, अरू तपाईँको यहाँ अब यो यसमा 0 आओस् यसमै 0 आओस् त्यो मतलब भएन है। ओके, अब तपाईँले यसलाई चाहिँ तपाईँको अब कसरी नि गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो अब तपाईँको अब हेर्नुहोस् है, 2x plus तपाईँको y minus z बराबर तपाईँको 1 है। ओके, त्यसपछि आएर तपाईँको यहाँनिर तपाईँको एक्स हो, ओके एक्स प्लस तपाईँको why plus तपाईँको जेड इक्वल टु तपाईँको 6, त्यसै गरी तपाईँको एक्स माइनस why plus तपाईँको जेड बराबर 2। यसरी तपाईँले फेरि रिएरेन्ज गरेर यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2, यसलाई इक्वेसन 3 मानेर नि गर्न सक्नुहुन्छ है। ओके, अब यहीँबाट गर्दाखेरि के फरक पर्यो त हेरौँ न है। ओके, अब तपाईँको यो यसमा के गरौँ भन्दाखेरि तपाईँको हेर्नुहोस् है, अब यहाँनिर चाहिँ अब मल्टिप्लाई सल्टिप्लाई केही नगरौँ, यसलाई तपाईँको इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन आइआई, यसलाई इक्वेसन आइआइआई। ओके, यो दुईटै तरिकाले गरौँ है। ओके, अब यहाँ तपाईँको इक्वेसन 2बाट तपाईँको इक्वेसन 1 घटाउँ। ओके है, भनेपछि तपाईँको एक्स माइनस why plus तपाईँको जेड इक्वल टु तपाईँको 2 भयो, एक्स प्लस तपाईँको why plus तपाईँको जेड इक्वल टु तपाईँको 6 भयो। Okay, minus minus minus. Okay, यो र यो टर्म कटियो भनेपछि माइनस 2 वाइ बराबर तपाईँको यहाँ माइनस है, माइनस 4 आयो। ओके, यो एउटा इक्वेसन तपाईँको आइबी आयो। ओके है, त्यसपछि आएर फेरि अब तपाईँको हेर्नुहोस् है, तपाईँको इक्वेसन थर्डबाट तपाईँको इक्वेसन 1लाई चाहिँ तपाईँको 2ले मल्टिप्लाई गरेर घटाइदिउँ। ओके, भनेपछि तपाईँको 2x plus तपाईँको why minus तपाईँको जेड इक्वल टु तपाईँको 1 छ। ओके, अब यहाँ मल्टिप्लाई गरौँ, 2x plus तपाईँको 2y plus 2z equal to तपाईँको 12 हुने भयो। ओके, यहाँ minus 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 minus, okay यो क्यान्सल भयो। यहाँबाट तपाईँको माइनस why आयो, यहाँबाट तपाईँको माइनस 3z आयो है, यहाँबाट तपाईँको माइनस 11 आयो। ओके, इक्वेसन तपाईँको बी भयो। हेर्नुहोस् है। ओके, अब हाम्रो यहाँनिर हेर्नुहोस् है, अब तपाईँको हेर्नुहोस् त, अब यसलाई तपाईँको हामीले y बराबर तपाईँको 2 मात्रै लेख्न पनि सकिन्छ। ओके, यसलाई यसरी लेखिदिनुहोस्। ओके, आइबी भनेर इक्वेसन। ओके, अब के गरौँ भन्दाखेरि अब एडिङ हेर्नुहोस् त, इक्वेसन तपाईँको आइबी एन्ड तपाईँको बी। ओके, भनेपछि माइनस why minus तपाईँको 3z बराबर माइनस 11। अब इक्वेसन आइबी भनेको त कति छ, why equal to. Okay, अब यहाँ तपाईँको हेर्नुहोस् है, प्लस तपाईँको 0 जेड लेखिदिए नि भयो। ओके, इक्वल टु तपाईँको 2 छ। ओके, यहाँबाट यो दुइटा क्यान्सल भयो, यहाँबाट माइनस तपाईँको 3z आयो हो। ओके, यहाँबाट तपाईँको माइनस 9 आयो, हेर्नुहोस् है। ओके, अब यो तपाईँको जेड भनेको तपाईँको कति भयो भन्दाखेरि तपाईँको 3 आउने भयो। ओके, भनेपछि अब हेर्नुहोस् है, now we have following system of equation भनेर लेख्नुहोस् है। ओके, सुरुको इक्वेसन एक्स प्लस तपाईँको y plus z equal to तपाईँको 6। ओके, त्यसपछि second equation y plus 0 z okay equal to तपाईँको कति छ, 2 छ, इक्वेसन आइआई। त्यसै गरी थर्डमा तपाईँको जेड इक्वल टु तपाईँको 3 छ। ओके ओके है, अब यसको यता गरिदिन्छ है। फ्रम हेर्नुहोस् त, इक्वेसन तपाईँको यो तपाईँको कुन हो भन्दाखेरि इक्वेसन तपाईँको भीबाट है, यो त तपाईँको भी हो नि है। ओके, भी हो, यो तपाईँको आइबी। ओके, बाट तपाईँको जेड भनेको तपाईँको 3 आयो। फ्रम हेर्नुहोस् त, इक्वेसन तपाईँको आइबीबाट तपाईँको वाइ भनेको तपाईँको कति आयो, 2 आयो। युजिङ हेर्नुहोस् त, वाइ बराबर तपाईँको 2 एन्ड जेड बराबर तपाईँको 3 इन इक्वेसन तपाईँको 1मा हाल्दाखेरि एक्स प्लस हो, ओके 2 प्लस तपाईँको 3 इक्वल टु तपाईँको 6, एक्स बराबर तपाईँको 1 आउँदो रहेछ। ओके, यसरी गरे नि भयो है। ओके, अब यही तपाईँको यसरी ओके तपाईँको रिएरेन्ज गरेर गर्दाखेरि नि हो हुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँको हेर्नुहोस् त मल्टिप्लाइङ हेर्नुहोस् है, के गरौँ भन्दाखेरि इक्वेसन तपाईँको 2बाट इक्वेसन 1लाई चाहिँ तपाईँको 1/2 ले मल्टिप्लाई गरेर तपाईँको के गरौँ, घटाएर तपाईँको एउटा रिजल्टेन्ट तपाईँको इक्वेसन निकालौँ। भनेपछि x plus y plus z equal to 6। Okay, यहाँ एक्स नै आयो प्लस why by 2 आयो माइनस जेड बाई 2 आयो, यहाँ तपाईँको 1/2। Okay, minus minus plus minus है, यो क्यान्सल भयो। यहाँबाट तपाईँको हेर्नुहोस् त why by तपाईँको 2 नै आयो, यहाँबाट हेर्नुहोस् त प्लस तपाईँको 3z by तपाईँको 2 नै आयो, यहाँबाट हेर्नुहोस् त तपाईँको 11 बाई तपाईँको 2 आयो, इक्वेसन तपाईँको आइबी आयो। ओके, त्यसै गरी अब तपाईँको इक्वेसन थर्डबाट माइनस इक्वेसन फर्स्टलाई 1/2 गरेर तपाईँको गरिदिउँ है। ओके, भनेपछि x minus y plus z equal to तपाईँको 2। अब यो तपाईँको x plus y by 2 minus तपाईँको जेड बाई तपाईँको 2 बराबर तपाईँको 1/2। ओके, माइनस साइनस त छैन। ओके, यहाँ तपाईँको माइनस प्लस माइनस माइनस यो त क्यान्सल भयो। यहाँबाट माइनस तपाईँको 3y by तपाईँको 2 आयो। ओके, यहाँ तपाईँको प्लस तपाईँको 3z by तपाईँको 2 आयो। ओके, यहाँ तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँ तपाईँको 3 बाई तपाईँको 2 आयो। ओके है, यहाँसम्म तपाईँको ठिकै छ है। ओके, बी आयो। अब यो दुईटा सल्भ गरौँ इक्वेसन। भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस् है, मल्टिप्लाइङ हेर्नुहोस् है, के गरौँ भन्दाखेरि इक्वेसन भीबाट तपाईँको के गरौँ भन्दाखेरि इक्वेसन आइबीलाई तपाईँको 3ले मल्टिप्लाई गरेर तपाईँको यसमा चाहिँ एड गरिदिउँ है, यसमा चाहिँ तपाईँको एड गरौँ है। ओके, भनेपछि माइनस तपाईँको 3y by तपाईँको 2 प्लस 3z by तपाईँको 2 इक्वल टु तपाईँको 3 बाई तपाईँको 2। ओके, अब यहाँ तपाईँको 3y by तपाईँको 2 नै हुने भयो, प्लस तपाईँको 9z by तपाईँको 2 हुने भयो, यहाँ तपाईँको 33 बाई तपाईँको 2 हुने भयो। यो र यो क्यान्सल भयो। ओके, यहाँबाट यो तपाईँको 2 छ, यसको तल पनि 2 छ, भनेपछि तपाईँको 12z by तपाईँको 2 नै हुने भयो इक्वल टु है। अब यहाँनिर हेर्नुहोस् है, 3 बाई 2 यहाँ तपाईँको 33 भनेपछि यहाँ 36 बाई तपाईँको 2 हुने भयो, यो 2 2 क्यान्सल भयो। ओके, 3 छ। ओके, जेड बराबर तपाईँको 3 आयो। ओके, यो इक्वेसन तपाईँको भिआई भनौँ है। ओके, अब यो अगाडिको कोही यो तपाईँको यसको प्रोसेस भनेको यो भयो, अब यसको प्रोसेस यहाँसम्म भयो, त्यसपछि यहाँबाट है। ओके, अब हामीसँग भएको नाउ हेर्नुहोस् है, we have following system of equation भनेर तपाईँको 2x plus y plus तपाईँको z equal to 1 equation 1। त्यसपछि यो दुइटामा जुन लेखे नि भयो y by 2 plus तपाईँको 3z by तपाईँको 2 बराबर 11 बाई 2। ओके, यो इक्वेसन आइबी है। ओके, त्यसपछि जेड बराबर तपाईँको 3 भनेको इक्वेसन भिआई है। ओके, फ्रम हेर्नुहोस् त भिआईबाट जेड भनेको तपाईँको 3 आयो है। ओके, युजिङ हेर्नुहोस् त जेड बराबर तपाईँको 3 इन इक्वेसन तपाईँको यो आइबीमा है, यो भनेको इक्वेसन आइबीमा। ओके, y by 2 छ है। ओके, प्लस 3 जेडको ठाउँमा अब 3 राख्नु पर्यो। Okay, equal to 11 by 2। Okay, y by 2 यहाँबाट तपाईँको यो 9 हुन्छ भनेपछि यहाँ तपाईँको 1 हुने भयो, यहाँबाट तपाईँको वाई। ओके, अब त्यसपछि युजिङ हेर्नुहोस् त, युजिङ वाई बराबर तपाईँको 2 एन्ड जेड बराबर तपाईँको कति छ भन्दाखेरि 3 इन इक्वेसन 1मा है, इक्वेसन 1मा राखिदिउँ। 2x plus y भनेको 2 छ, जेड भनेको 3 छ, इक्वल टु तपाईँको 1 छ। ओके, यहाँबाट 2x equal to हो। ओके, भनेपछि यहाँ त तपाईँको जेड भनेको त तपाईँको माइनसमा छ नि त। ओके, यहाँ सरी है, यो माइनस। ओके, यहाँ तपाईँको माइनसमा छ है। ओके, यहाँबाट तपाईँको माइनस आउने हो, माइनस उता जाँदाखेरि प्लस हुने भयो। ओके, एक्स बराबर तपाईँको 1। ओके, यसरी तपाईँले गर्न सक्नुहुन्छ। ओके, यो तपाईँको जुन तरिकाले गरे नि भयो। ओके, यति भइसकेपछि अब हामी अर्को एउटा क्वेसन गर्छौँ है, लास्ट क्वेसन। तपाईँको यो तपाईँको 5 को कहिले आएको भन्दाखेरि 79 मै आएको, तपाईँको सेट तपाईँको बीमा आएको रहेछ है। ओके, तपाईँको सेट बीमा आएको रहेछ। अब यो हामीलाई तपाईँको गिभन इक्वेसन अरू के के दियो भन्दाखेरि 3x minus y plus z equal to तपाईँको 2 दियो, माइनस 15x plus तपाईँको 6y minus 5z equal to 5, 5x minus 2y plus तपाईँको 2z equal to 1 है। यसलाई इक्वेसन 1 भनौँ, आइआई भनौँ, यसलाई आइआइआई भनौँ। ओके, यति भयो। अब के गरौँ भन्दाखेरि तपाईँको मल्टिप्लाइङ इक्वेसन 1 बाई तपाईँको 5 एन्ड सब्ट्र्याक्टिङ फ्रम आइआई भनेर तपाईँको अब यहाँनिर हेर्नुहोस्, यसरी लेखिदिन्छु म। ओके है, ओके, हेर्नुहोस् त तपाईँको 5 ओके माइनस ओके 6y, यो तपाईँको कहिले कहिले सार्दाखेरि चाहिँ तपाईँको क्वेसन गलत नै हुन सक्छ, त्यही भएर कति कतिखेर हेरिरहनुपर्छ है। ओके, 15x, okay भनेपछि माइनस 5y plus तपाईँको 5z बराबर तपाईँको 10। ओके, अब यहाँ तपाईँको घटाउने होइन है, यहाँ एड गरिदिउँ। ओके, एड गरिदिएपछि अब तपाईँको यो तपाईँको के भयो, क्यान्सल भयो, यहाँबाट तपाईँको वाइ मात्रै आयो, यहाँबाट तपाईँको हेर्नुहोस् त कति आयो, हेर्नुहोस् त तपाईँको यहाँबाट तपाईँको प्लस तपाईँको 0 आयो, यहाँबाट तपाईँको यहाँ तपाईँको 15 आयो, हेर्नुहोस् है। ओके, यसलाई इक्वेसन आइबी भनौँ। ओके, अब त्यसै गरी फेरि मल्टिप्लाइङ इक्वेसन हेर्नुहोस् है, तपाईँको आईलाई चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि 5/3 ले मल्टिप्लाई गरेर इक्वेसन आइआइआईबाट घटाउन पर्यो। भनेपछि आइआइआईबाट तपाईँको के गर्नु पर्यो भन्दाखेरि घटाउन पर्यो इक्वेसन 1लाई तपाईँको 5/3 ले मल्टिप्लाई गरेर है। ओके, 5x minus 2y plus तपाईँको 2z equal to तपाईँको 1 छ है। ओके, अब यहाँ तपाईँको 5x नै भयो है। ओके, अब यहाँ तपाईँको माइनस 5/3 y हुने भयो, त्यसपछि प्लस तपाईँको 5/3 z हुने भयो इक्वल टु तपाईँको 10 बाई तपाईँको 3 हुने भयो। ओके, यो माइनस यो प्लस, अब यहाँ हामीले घटाउने भनेको छौँ, अघि तपाईँको एड गर्ने भनेको है। ओके, यहाँ माइनस, यहाँ तपाईँको प्लस, के अरे यहाँ नि माइनस है। ओके, यो क्यान्सल भयो। यहाँबाट हेर्नुहोस् त अब तपाईँको कति आउँछ, यो प्लसमा छ यो माइनसमा छ, 6 माइनस 5 भनेको तपाईँको कति हुने, why by तपाईँको 3 आउने भयो। यो माइनसमा छ यो प्लसमा छ भनेपछि तपाईँको यहाँ यो यहाँ माइनस आउने भयो है, सरी। ओके, यहाँ तपाईँको के आउने भयो भन्दाखेरि प्लस आउने भयो। ओके, प्लस तपाईँको जेड बाई तपाईँको 3 आउने भयो। ओके, इक्वल टु अब यहाँ तपाईँको माइनस कति आउने भयो, 7 बाई तपाईँको 3 आउने भयो, यो इक्वेसन बी है। ओके, अब यति त आयो है। ओके, अब त्यसपछि हामीलाई तपाईँको अब के गर्नु पर्यो भन्दाखेरि इक्वेसन हेर्नुहोस् है, इक्वेसन भीलाई चाहिँ अथवा तपाईँको हेर्नुहोस् त इक्वेसन आइभीलाई चाहिँ मल्टिप्लाई बाई 1/3 है। ओके, तपाईँको इक्वेसन त तपाईँको भीबाट चाहिँ प्लस के गर्नु पर्यो भन्दाखेरि इक्वेसन आइभीलाई 1/3 ले मल्टिप्लाई गरेर जोड्न पर्यो है। ओके, भनेपछि माइनस why by तपाईँको 3 प्लस जेड बाई 3 बराबर तपाईँको माइनस 7/3। ओके, यो 3 3 3 त काटेर लेखिदिए नि हुन्छ, अथवा तपाईँको अब हामीले यहाँ 1/3 ले गरिसकेका छौँ, त्यो कारणले नगरौँ है। ओके, नत्र भने अब सजिलोको लागि अब तपाईँले यो भन्दा नि अझ सजिलो प्रोसेस भनेको अब तपाईँको minus y plus z equal to minus 7 हो नि त, यसलाई भी भनिदिनुहोस्। ओके, अब डाइरेक्ट जोडिदियो भयो। ओके, तपाईँको भी प्लस तपाईँको आइबी। ओके, यहाँबाट तपाईँको अब वाइको टर्म नभएको तपाईँको जेडको टर्म मात्रै भएको तपाईँको के आउँछ, इक्वेसन आउँछ। भनेपछि हेर्नुहोस् है, माइनस why plus तपाईँको z equal to minus 7। Okay, वाइको why, अब जेडको ठाउँमा तपाईँको 0 जेड छ इक्वल टु तपाईँको 15 छ। ओके, यो क्यान्सल भयो, यहाँबाट जेड आयो, यहाँबाट तपाईँको कति आयो, यो भनेको 8 आयो। यसलाई इक्वेसन बिआई। ओके, अब यहाँनिर हेर्नुहोस् है, now we have following system of तपाईँको इक्वेसन्स भनेर तपाईँको 3x minus y plus z equal to तपाईँको 2, यो आई भयो है। ओके, why plus अब 0 इन्टु तपाईँको जेड इक्वल टु तपाईँको 15, यो इक्वेसन आई भयो। त्यसपछि आएर जेड इक्वल टु तपाईँको 8, यो तपाईँको भिआई भयो। ओके, फ्रम तपाईँको भिआईबाट जेड इक्वल टु 8 आइहाल्यो। फ्रम तपाईँको आइबीबाट, यो आइभीबाट तपाईँको वाइ बराबर तपाईँको 15 आयो। ओके, युजिङ हेर्नुहोस् त वाइ बराबर 15 एन्ड जेड बराबर तपाईँको 8 इन इक्वेसन तपाईँको 1मा 3x minus 15 plus तपाईँको 8 भ्यालु राखेको 2 3x, यो दुईटा घट्दाखेरि तपाईँको कति आउँछ? 7 हुन्छ हैन। ओके, 7 आएपछि 7 आउँछ नि हैन। ओके, 15 माइनस तपाईँको 8 भनेको तपाईँको कति हो भन्दाखेरि 7 हो। ओके, भनेपछि यहाँबाट तपाईँको माइनस तपाईँको 7 आउने भयो, इक्वल टु 2 3x, यो उता जाँदाखेरि तपाईँको 9 भयो, x भनेको तपाईँको 3। यसरी तपाईँको भ्यालुहरू आउँदो रहेछ है। ओके, त्यसपछि अब हामी तपाईँको अर्को तपाईँको च्याप्टरको तपाईँको क्वेसनहरू हेर्छौँ। यो लियोन्टिफ भन्ने EONTI लियोन्टिफ तपाईँको इनपुट हेर्नुहोस् त, इनपुट आउटपुट है, आउटपुट मोडल। ओके, एक नम्बर तपाईँको क्वेसनमा तपाईँको यो 2081 मा आएको तपाईँलाई एउटा तपाईँको टेक्निकल कोफिसिएन्ट दियो र लियोन्टिफ म्याट्रिक्स निकाल भनेर भन्छ है। ओके, तपाईँको म्याट्रिक्स ए भन्ने चाहिँ तपाईँको के दियो भन्दाखेरि तपाईँको 0.1, 0.2, 0.3, 0. तपाईँको कति दियो? 4 दियो। ओके, अब लियोन्टिफ हेर्नुहोस् है, लियोन्टिफ म्याट्रिक्स भनेको तपाईँको के हो भन्दाखेरि I minus ए, यो तपाईँको कोफिसिएन्ट म्याट्रिक्सलाई चाहिँ तपाईँको आइडेन्टिटी म्याट्रिक्सबाट घटायो भने चाहिँ तपाईँको जुन म्याट्रिक्स आउँछ रिजल्टेन्ट, त्यो म्याट्रिक्स नै के हो? लियोन्टिफ म्याट्रिक्स हो। ओके, I भनेको तपाईँको हेर्नुहोस् है आइडेन्टिटी म्याट्रिक्स। ओके, अब यो तपाईँको ए भनेको त यहीँ दिएको छ 0.1, 0.2, 0.3, 0.4। ओके, अब घटाउँ, करस्पोन्डिङ इलामेन्ट घटाउने है। ओके, भनेपछि 1 माइनस 0.1 हुने भयो, 0 माइनस 0 पोइन्ट तपाईँको 2 हुने भयो, 0 माइनस तपाईँको 0.3 हुने भयो, 1 माइनस अब 1 माइनस 0 पोइन्ट तपाईँको 4 हुने भयो। ओके, यो भनेको तपाईँको 0.9 हुने भयो, यो माइनस 0.2 हुने भयो, माइनस 0.3 हुने भयो, यो भनेको 0.6 हुने भयो। यो तपाईँको कति नम्बरमा छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो सी नम्बरमा छ, भनेपछि सी करेक्ट रहेछ है। ओके, अब अर्को नि तपाईँको सेम नै छ के अरे 2मा आएको तपाईँको 2000 तपाईँको 79 जिआई सेट तपाईँको एमा आएको रहेछ है। के भन्छ भन्दाखेरि तपाईँको हामीलाई तपाईँको के दियो भन्दाखेरि टेक्निकल कोफिसिएन्ट दियो है, म्याट्रिक्स टेक्निकल कोफिसिएन्ट दियो, लियोन्टिफ म्याट्रिक्स निकाल भनेर भन्छ। भनेपछि ए भनेको तपाईँको कोफिसिएन्ट म्याट्रिक्स दियो 0.25, 0.2, 0. तपाईँको 6 भनेर दियो। अब लियोन्टिफ म्याट्रिक्स भनेको तपाईँको के हो? I minus तपाईँको ए हो। ओके, भनेपछि अब यो डाइरेक्ट लेखिदिनुहोस्। अब यहाँनिर हेर्नुहोस् है 1 0 0 1 यसरी घटाएर लेखिदिउँ नि त, 0.5, 0.25, 0.2, 0. तपाईँको 6। ओके, यहाँबाट हेर्नुहोस् त योबाट यो घट्यो तपाईँको 0.5, 0 माइनस यो भनेको माइनस 0 पोइन्ट तपाईँको 25, यो भनेको तपाईँको 0.2 माइनसमा आयो, यो भनेको तपाईँको 0 पोइन्ट तपाईँको 4 प्लसमा आयो। भनेपछि यो भनेको अप्सन तपाईँको कतिमा छ भन्दाखेरि अप्सन तपाईँको यो नि तपाईँको सीमै रहेछ है। ओके, त्यसपछि आएर अर्को एउटा क्वेसन हेरौँ तपाईँको यो मल्टिपल चोइस क्वेसनमा 79 सेट एमै आएको रहेछ। यहाँ नि तपाईँको यो कोफिसिएन्ट म्याट्रिक्स दियो तपाईँको 0.31, 0.24, 0.43, 0 पोइन्ट तपाईँको 72 दियो। ओके, भनेपछि लियोन्टिफ म्याट्रिक्स भनेको तपाईँको के हो? I minus ए हो। आई भनेको तपाईँको आइडेन्टिटी म्याट्रिक्स है। ओके, माइनस तपाईँको ए भनेको कोफिसिएन्ट म्याट्रिक्स। ओके, तपाईँको 2 4, 0.43, 0 पोइन्ट तपाईँको 72। ओके, यहाँबाट हेर्नुहोस् यो घटाउँदाखेरि 1 माइनस 0.3, 0 माइनस 0 पोइन्ट तपाईँको 24, 0 माइनस 0.43, 1 माइनस 0.72। ओके, यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 7 आयो, यहाँबाट माइनस 0.24 आयो, यहाँबाट माइनस आयो, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि प्लसमा आउने भयो, प्लसमा तपाईँको 28 आउने भयो। ओके, यो तपाईँको कुन अप्सनमा छ?
हेरौँ त, यो तपाईँको अप्सन तपाईँको बीमा रहेछ भनेपछि अप्सन बी करेक्ट रहेछ। ओके, अब एउटा सब्जेक्टिभ क्वेसन हेरौँ। तपाईँको यो 79मा आएको है, 79मा आएको तपाईँको यो सब्जेक्टिभ क्वेसन तपाईँको आएको छ। के भन्छ भन्दाखेरि given is the input output coefficient matrix A है, तपाईँको कोएफिसिएन्ट म्याट्रिक्स दियो र तपाईँको आईमा के सोध्छ भन्दाखेरि what type of a model does the given coefficient matrix represent भनेर सोध्छ। आइआईमा write its corresponding Leontief technology matrix भनेर भन्छ। थर्डमा write the determinant of a Leontief matrix भन्छ। अनि त्यसपछि आएर फोर्थमा तपाईँको is Leontief matrix singular or non singular भन्छ। त्यसपछि फाइभमा चाहिँ is the model represent by the above matrix viable as per Hawkins Simon condition भनेर भन्छ। अब यहाँनिर हेर्नुहोस् है, तपाईँको गिभन तपाईँको लियो के अरे कोएफिसिएन्ट म्याट्रिक्स है, ओके, कोएफिसिएन्ट तपाईँको म्याट्रिक्स हेर्नुहोस् त, ए भनेको तपाईँको के दियो भन्दाखेरि तपाईँको 0.6, 0.7, त्यसपछि आएर 0.3, 0.2। ओके है, अब आईमा सोध्छ है, okay, what type of a model. Okay भनेपछि अब यहाँनिर हेर्नुहोस् वानमा तपाईँको यहाँ ए भनेको तपाईँको हामीलाई चाहिँ तपाईँको 0.6, 0.3, 0.7, 0.2। ओके, अब यो कोलुम जोड्ने, यहाँ तपाईँको 0.9 आयो, यो तपाईँको 0.9 आयो। ओके, तपाईँको हियर हेर्नुहोस् है, here adding each column the resultant value is less than 1, so this model is तपाईँको open input output model. Okay, यदि तपाईँको यो 1 भएको, यो नि 1 भएको भए चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि क्लोज इनपुट आउटपुट मोडल भनेर लेख्नु पर्थ्यो है। ओके, त्यसपछि आएर सेकेन्डमा के भन्छ भन्दाखेरि तपाईँको लियोन्टिफ टेक्नोलोजिकल म्याट्रिक्स लेख भनेर भन्छ। ओके, हेर्नुहोस् है, अब तपाईँको लियोन्टिफ है, लियोन्टिफ टेक्नोलोजी म्याट्रिक्स भनेको तपाईँको के हो भन्दाखेरि I minus A, I भनेको identity matrix 1 0 0 1, okay, minus A भनेको त तपाईँको यो कोएफिसिएन्ट म्याट्रिक्स भइहाल्यो। ओके, 0.6, 0.7, 0.3, 0.2। ओके, यहाँबाट हेर्नुहोस् त, योबाट यो घट्दा 0.4 आयो, 0 माइनस यो गर्दाखेरि माइनस 0.7 आयो, यो माइनस यो 0 माइनस यो गर्दाखेरि 0.3 माइनसमा आयो, यो माइनस यो भनेको तपाईँको प्लस 0.8मा आयो। ओके, यो नै भयो लियोन्टिफ टेक्नोलोजी म्याट्रिक्स। ओके, अब त्यसपछि आएर थर्डमा हेर्नुहोस् है, थर्डमा के भन्छ भन्दाखेरि यहाँनिर थर्डमा चाहिँ तपाईँको write the determinant of Leontief matrix भनेर भन्छ। ओके, लियोन्टिफ म्याट्रिक्स आइहाल्यो, I minus तपाईँको ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट हो। ओके, यो भनेको तपाईँको हेर्नुहोस् त 0.4 छ, माइनस 0.7 छ, माइनस 0.3 छ, 0.8 छ। ओके, यो दुईवटा तपाईँको मल्टिप्लाई गर्दाखेरि तपाईँको 0.32 आउँछ। ओके, यो दुईवटा तपाईँको मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज हुन्छ है। अब माइनस माइनस प्लस हुने भयो, फेरि साइन चेन्ज भएर फेरि माइनसै हुने भयो, भनेपछि 7 3 21, 0.21 भनेपछि यहाँबाट तपाईँको 0.11 आयो है। ओके, यति भयो है। त्यसपछि आएर तपाईँको आइभीमा तपाईँको के सोध्छ भन्दाखेरि is the Leontief matrix singular or non singular. Okay, भनेपछि अब यहाँ हेर्नुहोस् है, I minus तपाईँको ए भनेको चाहिँ तपाईँको इज तपाईँको कति आयो 0.11, which is not equal to 0, that's why this matrix is तपाईँको नन सिङ्गुलर।
ओके, जेरो आएको भए चाहिँ तपाईँको सिङ्गुलर हुन्थ्यो है। ओके, अब त्यसपछि अब डिटर्मिनेन्ट हो, फेरि डिटर्मिनेन्ट तपाईँको जेरो आएको भए चाहिँ सिङ्गुलर हुन्थ्यो, जेरो आएन त्यो कारणले गर्दाखेरि नन सिङ्गुलर भयो है। ओके, अब भीमा हेर्नुहोस् है, अब तपाईँको हेर्नुहोस् है, अब is the model represent by the above matrix viable as per Hawkins Simon condition भनेर भन्छ। ओके, अब हामीलाई चाहिने कुराहरू सबै निकालिसकेका छौँ है। ओके, भनेपछि यहाँनिर हेर्नुहोस् है, तपाईँको I minus तपाईँको ए, ओके, म्याट्रिक्स भनेको तपाईँको के आएको छ भन्दाखेरि तपाईँको 0.4 माइनस 0.7 आएको छ, त्यसै गरी 0.3 माइनसमा आएको छ, यहाँ तपाईँको 0.8 आएको छ। Okay, the main diagonal are तपाईँको ओके पोजिटिभ। त्यसपछि आएर अब हेर्नुहोस् है, I minus तपाईँको ए है। ओके, यो भनेको तपाईँको कति आयो भन्दाखेरि तपाईँको 0.11 आयो, which is not equal to 0 है। ओके, which is हेर्नुहोस् है, which is positive हो। सो तपाईँको सो this तपाईँको model is viable is as per हेर्नुहोस् है, एज पर हकिन्स सिमोन कन्डिसन भनेर लेख्नु पर्यो। ओके, यसरी तपाईँको आज हामीले चाहिँ अब यो लियोन्टिफ इनपुट आउटपुट मोडलसम्म आज हेरौँ। अब फर्दर अर्को दिनमा हेर्छौँ। आजको लागि यति नै गर्छौँ है। हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।